दुःखको घडीमा देश रुइरहेको बेला दुई चार दिन तपाईँ हामीले नाचेको गाएको उत्सव मनाएको भिडियोहरू सामाजिक सञ्जालमा पोस्ट नगर्दा सकिँदैन। देश रुइरहेको छ, उद्धारको लागि सरकार र सम्पूर्ण निकायहरू लागि परेको छ। देश विदेशबाट सहयोग आइरहेको छ, देश विदेशबाट उद्धारको लागि चाहिँ टोलीहरू आइराख्नु भएको छ। तपाईँ हामी पनि संयम बनौँ। दुई चार दिनसम्म तपाईँ हामीले नाचगान उत्सव मनाएका भिडियोहरू सामाजिक सञ्जालमा पोस्ट नगरौँ। सम्भवतः सकिन्छ भने कुनै पनि उत्सवहरू नमनाऊ, कुनै पनि पर्वहरू नमनाऊ। जीवन रक्षाको लागि तपाईँ हामीले अहिले संयमता अपनाएर सहयोग गऱ्यौँ, मानव उद्धार गऱ्यौँ भने फेरि ती पर्वहरू आउँछन् हजुर, फेरि मनाउन पाइन्छ। त्यसैले गर्दा साँच्चै नै यो देशलाई भएको पीडा, साँच्चै नै यो कहाली लाग्दो अवस्थाबाट फेरि हामी उठ्नेछौँ। तपाईँ हामी सम्पूर्णले सहयोग गरौँ, सकेको सहयोग गरौँ, तन मन धन वचनले सहयोग गरौँ हजुर। फेरि हामी उठ्नेछौँ, फेरि हामी जाग्नेछौँ, यो विपदबाट हामी पार लाग्नेछौँ। धेरै देश विदेशबाट सहयोग आएको छ, धेरै सहयोगी मनहरूले सहयोग देखाउनु भएको छ, सहयोगको भावना देखाउनु भएको छ, छिमेकी राष्ट्रहरूले सहयोग गर्नुभएको छ। फेरि हामी साँच्चै नै उठ्नेछौँ, यो विपदको घडीलाई पार गरेर उठ्नेछौँ। त्यसको लागि तपाईँ हामी सम्पूर्ण एकजुट हौँ। सरकारले जस्तो अभिभावकको भूमिका देखाएर जुन पहल कदमी अगाडि बढाएको छ, समयमै त्यस्तो विकटका ठाउँहरूमा पनि सकेसम्म सरकारले चाहिँ जसरी तदारुकता देखाएर अभिभावकको भूमिका निर्वाह गरेर चाहिँ उद्धार कार्यमा लागि परेको छ, त्यसको लागि सरकारलाई हामी साथ र सपोर्ट गरौँ। यस्तो बेला प्रश्न गर्ने, यस्तो बेला खुट्टा तान्ने काम बन्द गरौँ। जहाँबाट जसरी सकिन्छ, जस्तो अवस्थामा सकिन्छ, तपाईँ हामी सम्पूर्णले सहयोग गरौँ। यस्तो बेला कुनै पनि उत्सव नमनाऔँ, कुनै पनि भोज भतेर समारोह नगरौँ, किनकि देश बचे, जनता बचे, यो विपदको घडीबाट हामी उन्मुक्ति पाए हामी फेरि उठ्नेछौँ र फेरि त्यस्ता पर्वहरू मनाउनेछौँ, गर्नेछौँ। त्यसैले गर्दा यस्तो बेला भनेको सबै मिलेर सङ्कटको घडीलाई पार गर्नुपर्छ। फेरि पनि विपद आउने सूचनाहरू आइरहेको छ, फेरि पनि ताल फुट्ने, त्यहाँ पानी जमेको छ, सतर्कता अपनाउनुहोस् भनेर सूचनाहरू आइरहेको छ। त्यसैले सबैजना संयम बनौँ, उद्धार कार्यमा जुटौँ। अझै पनि हराइरहेका व्यक्तिहरूलाई सरकारले तीव्रताका साथ सुरक्षाकर्मीहरूले खोजी गरिराख्नु भएको छ, उद्धार गरिराख्नु भएको छ। त्यसमा सूचना सम्प्रेषण गरौँ। सकेसम्म तपाईँ हामी सबै लागि परेर यो देशलाई यो सङ्कटको घडीबाट बचाउँ, जनताको उद्धार गरौँ, देशको उद्धार गरौँ, सरकारलाई सपोर्ट गरौँ।